नमस्कार सबैजनालाई। आज चाहिँ म ब्याचलर इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने, अब डिप्लोमामा नि कहिलेकाहीँ पढ्नुपर्ने हुन्छ र ब्याचलरमा त अब सोधिरहने प्रश्न हो। पूर्वाञ्चलतिर अलिक कम सोधिरहेको हुन्छ, टियुहरूतिर चाहिँ तर अथवा पोखरा युनिभर्सिटीहरूतिर चाहिँ अलिक बढी सोधिरहेको हुन्छ। त्यो पूर्वाञ्चलमा पनि सोध्छ, नसोध्ने होइन, तर अलि हाम्रो चाहिँ अलिक फरक किसिमको प्रश्नहरू सोधिरहेको हुन्छ रेट एनालाइसिसमा है त। डिप्लोमामा चाहिँ अलिक कमै सोधिरहेको हुन्छ। जेनरली योवाला प्रश्न चाहिँ टियु बेस्ड प्रश्न हो, त्यही भएर म चाहिँ भिडियो सल्भ गर्न गइरहेको छु है त। प्रश्न खासै गाह्रो छैन। क्वेसनले के भनेको छ भन्दाखेरि calculate the analysis rate analysis of flooring। केही पनि डाटा गिभन छैन, जस्ट फ्लोरिङको चाहिँ हामीले चाहिँ रेट एनालाइसिस निकाल भनेको छ। अब डाटा नदिएपछि त एजुम त पक्कै पनि गर्नुपर्ने हुन्छ होला। मैले एजुम गर्छु, एज्युम एरिया अफ the फ्लोरकै हामीले रेट एनालाइसिस गर्नुपर्ने छ भने फ्लोरको एरिया मैले युनिट एरिया मान्छु। Area of floor is equal to 1 meter square मैले एजुम गरेको छु है। अब एरिया त थाहा भयो, अब कति थिकनेसको ढलान गर्ने हो त होइन, कति थिकनेसको चाहिँ हामीले अब फ्लोरिङ गर्ने हो त, थिकनेस पनि चाहियो हामीलाई। Thickness of the floor, thickness of the floor मैले एजुम गर्छु 25 एमएमको थिकनेस भनेर एजुम गर्छु। यो भनेको 0.025 मिटर हो। अब मैले अब रेसियो मिक्सको, कङ्क्रिट मिक्सको रेसियो कति एजुम गर्ने भन्दाखेरि चाहिँ एजुम गरेँ मैले, एजुम रेसियो मैले चाहिँ कति एजुम गर्छु भन्दाखेरि 1:2:4, cement sand concrete, ठिक छ। अब यसै गरी हामीले सबैभन्दा सुरुमा हामीले के गर्छौँ, वेट भोल्युम निकाल्छौँ। वेट भोल्युम भनेको के हो, एरिया इन्टु थिकनेस भनेको एरियाको unit meter square, thickness unit meter, area into thickness भनेको चाहिँ अभियसली भोल्युम आउँछ। 1 इन्टु 0.025, त्यो भनेको 0.025। यो त भयो हाम्रो वेट भोल्युम मिटर क्युबमा आउने भयो। अब ड्राई भोल्युम निकाल्नको लागि हामीले के गर्छौँ, कङ्क्रिट हो यो त, सिमेन्ट स्यान्ड एग्रिगेट भने त्यो त कङ्क्रिट हो। कङ्क्रिटमा हामीले 50देखि 55ले इन्क्रिज गर्छौँ, मोटारमा 30देखि 35%ले होइन। यो त हाम्रो कङ्क्रिट भइसकेपछि मैले के गर्छु, यसलाई चाहिँ मैले अब increase weight volume by 50देखि 55% जतिले इन्क्रिज गरे पनि हुन्छ। मैले अब यसलाई 54%ले इन्क्रिज गर्छु। 0.025लाई 54%ले इन्क्रिज गर्दाखेरि 1.54। यहाँबाट मेरो भ्यालु कति आउन पुग्यो भन्दाखेरि 0.0385 मिटर क्युब चाहिँ मेरो के आयो, ड्राई भोल्युम आयो। अब ड्राई भोल्युम आइसकेपछि सिमेन्ट निकाल्ने, कति चाहियो त सिमेन्ट? सिमेन्टको लागि हाम्रो चाहिँ कति हो, एक होइन त चार भाग, चार बोरा गिट्टी, दुई बोरा बालुवा, एक बोरा सिमेन्ट। टोटल कति भयो, 4 5 6 7 बोरा। टोटल 7 बोरामा एक बोरा मात्रै हाम्रो सिमेन्ट हो। भनेपछि टोटल 7 बोरामा एक बोरा मेरो के हो, सिमेन्ट हो। जो 1/7 इन्टु ड्राई भोल्युम भनेको 0.0385 हो, इन्टु यहाँबाट मेरो के आयो, मिटर क्युबमा मेरो के आउने भयो, सिमेन्टको भोल्युम आउने भयो मिटर क्युबमा। 1/7 इन्टु यो गरेपछि मिटर क्युबमा मेरो के आउने भयो, सिमेन्टको भोल्युम आउने भयो। मैले ब्याग्समा निकाल्नु परेछ भने मैले कति हुन्छ, 28.8ले मैले मल्टिप्लाई गरेपछि मेरो केमा गयो, ब्यागमा जाने भयो। यो कुराहरू मैले अघिल्लो भिडियोहरू पनि भनेको छु, त्यो हेर्नु होला। 0.1584 ब्याग, ठिक छ, सिमेन्टको आयो। अब हामी जाउँ स्यान्डमा। स्यान्ड यसै गरी टोटल 7 भागमा कति भाग स्यान्ड हो, 2 भाग हो। त्यही भएर 2/7 इन्टु 0.0385, यो फेरि हाम्रो ब्यागमा निकाल्दैनौँ सिमेन्ट स्यान्ड चाहिँ, यो हाम्रो मिटर क्युबमै हुन्छ। त्यही भएर यहाँबाट आउने भ्यालु भनेको मेरो मिटर क्युबमा कति आयो स्यान्ड भन्दाखेरि चाहिँ 0.011 मिटर क्युब आयो स्यान्ड है। सिमेन्ट स्यान्ड। अब एग्रिगेट, एजिजिआरइजिएटी एग्रिगेट। अब एग्रिगेट निकाल्नको लागि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ है, अब टोटल 7 भाग हो, 7 भागमा 4 भाग चाहिँ मेरो सिमेन्ट स्यान्ड एग्रिगेट छ भनेपछि इन्टु भोल्युम भनेको 0.0385 हो। ड्राई भोल्युम चाहिँ यहाँबाट मेरो कति आउँछ एग्रिगेट भन्दाखेरि चाहिँ 0.022 मिटर क्युब चाहिँ मेरो के हो, एग्रिगेटको भोल्युम आयो। अब वाटर सिमेन्ट रेसियो बेला वाटर कन्टेन्ट पनि निकाल्नु पऱ्यो, वाटर होइन, अब वाटर पनि निकाल्नु पऱ्यो भने चाहिँ अब assume water cement ratio, water cement ratio मैले कति एजुम गरेँ, 0.6 एजुम गरेँ। हजुरले मेरो मैले अगाडि अगाडि रेट एनालाइसिसको मैले धेरै भिडियोहरू गरेको छु, त्यसमा हजुरले हेर्न सक्नुहुन्छ कसरी हामीले चाहिँ वाटर सिमेन्ट रेसियो चाहिँ कसरी एजुम गर्ने, के को आधारमा एजुम गर्ने भन्ने हुन्छ। मैले अगाडि पनि मस्तले सिकाएको छु हजुरलाई मस्तले। मेरो हजुरले टाइप्स वानदेखि भिडियो हेर्दै आउनुभयो भने मैले ब्याचलरको पिडिएफ छ, के अरे ब्याचलरको प्लेलिस्ट बनाएको छु, त्यो प्लेलिस्टमा हजुरले हेर्नु भने राम्रोसँग हजुरले चाहिँ बुझ्नुहुन्छ। टाइप्स वानदेखि हेर्दै आउनुभयो भने मस्त लाएर टेन्सनै लिनु पर्दैन। भनेपछि अब वाटरको अमाउन्ट निकाल्नको लागि कसरी निकाल्छु भन्दाखेरि चाहिँ 0.6 वाटर कन्टेन्ट हो, अनि 1/7 इन्टु 0.0385 गरेपछि यहाँबाट मेरो के आयो? सिमेन्टको भोल्युम आयो है। किनकि यस्तो हुन्छ नि त, अब हजुरलाई मैले कसरी बुझाउँ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ वाटर सिमेन्ट रेसियो भनेको भोल्युम अफ वाटर अथवा के वाटर सिमेन्ट रेसियो भनेको volume of water divide by volume of cement। 0.6 volume of water भनेको थाहा छैन अहिले मैले, डब्लु नै भयो, divide by volume of cement। सिमेन्टको volume त 1/7 into 0.0385 हो। यति चाहिँ भोल्युम आउनु नि त। त्यही भएर 1/7 into 0.0385, that is W is equal to कति हुने भयो? यो इन्टु यो, त्यही नै गरेको, यो इन्टु यो, त्यही गरेको। यो भनेको भोल्युम मिटर क्युबमा गयो। अनि 1 मिटर क्युबमा कति लिटर हुन्छ? 10,000 लिटर हुन्छ। त्यो भएर इन्टु हजार, सरी, 10,000 भन्छु, इन्टु हजार गरेपछि मेरो केमा गयो? लिटरमा जाने भयो। वाटर चाहिँ कति गयो लिटर? 3.3 लिटर चाहिँ मेरो के आयो? वाटर आयो। यो चाहिँ मेरो के आयो? क्वान्टिटी आयो। अहिलेसम्म रेट आएको होइन, क्वान्टिटी आएको। अब क्वान्टिटी आइसकेपछि अब हामी के गर्नुपर्ने हुन्छ? हामी चाहिँ रेट निकाल्नुपर्ने हुन्छ। अब रेट निकाल्नको लागि हामीसँग के हुन्छ? रेट एनालाइसिसवाला टेबल थाहा हुनुपर्ने हुन्छ हामीसँग। यो serial number, description, unit, quantity, rate, amount, remarks। सबैभन्दा सुरुमा जाउँ वान नम्बरमा हाम्रो मटेरियल। मटेरियलमा हाम्रो कस्तो कस्तो मेटेरियल युज भयो? सिमेन्ट, स्यान्ड, एग्रिगेट र water। Cement, sand, aggregate, water। सिमेन्टको unit हामीले ब्यागमा निकालेका छौँ, स्यान्ड मिटर क्युबमा, एग्रिगेट मिटर क्युबमा, वाटर लिटरमा। क्वान्टिटी अब हाम्रो कति ब्याग आएको थियो सिमेन्टको? अगाडि हामीले क्यालकुलेट गर्दाखेरि 0.1584, मसिसक्यो, 0.1584 आएको थियो। स्यान्ड हाम्रो कति आएको थियो? अगाडि हामीले क्यालकुलेसन गर्दाखेरि 0.011 आएको थियो। एग्रिगेट 0.022 आएको थियो। वाटर कति आएको थियो? 3.3 आएको थियो। अब सिमेन्ट, एक बोरा सिमेन्टलाई कति पर्ला? 700 जति पर्ला। एक घनमिटर, 1 मिटर क्युब स्यान्डलाई कति पर्छ? 2100 जति पर्ला। अब एग्रिगेटलाई कति पर्ला? 2400 जति पर्ला 1 मिटर क्युबलाई। अनि वाटर 0.28, यो त हाम्रो खाने पानी होइन नि त, यो त हाम्रो मिक्स गर्नको लागि चाहिने पानी हो, त्यति धेरै सफा चाहिँदैन, सस्तो पनि पर्छ है। अमाउन्ट हामीहरू चाहिँ यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो भनेपछि मेरो कति आयो भन्दाखेरि 110.88 यहाँ आयो, 23.1 यहाँ आयो, 52.8 यहाँ आयो र 0.924 यहाँ आयो। भनिसकेपछि मेरो चाहिँ 187.704 चाहिँ मेरो के आयो? मटेरियलको कस्ट आयो। अब जाउँ दुई नम्बरमा, लेबर कस्ट। लेबर कस्टमा हाम्रो हुन्छ एउटा स्किल्ड लेबर हुन्छ होइन, एउटा हुन्छ हामीसँग अनस्किल्ड हुन्छ। यो हामी नम्बरमा निकाल्छौँ है। अब क्वान्टिटी हामी हेर्छौँ भने 0.15। हजुरले यो याद गर्नुपर्ने हुन्छ अथवा हजुरले नेटतिर सर्च गरेर हजुरले यसो डाटाहरू याद गर्दा पनि हुन्छ। फ्लोरिङको लागि चाहिँ हाम्रो जेनरली चाहिँ 1 मिटर क्युबमा चाहिँ होइन, 1 मिटर क्युबमा चाहिँ जेनरली हामीले 0.15 राखिरहेका हुन्छौँ र चाहिँ स्किल्ड र अनस्किल्ड चाहिँ 0.3 भनेपछि 1100 छ यसको प्राइस, यसको रेट चाहिँ हाम्रो 900 छ भने चाहिँ 165 भयो स्किल्डको, अनस्किल्डको भयो 270। भनेपछि यहाँबाट मेरो के आयो? 435 मेरो के आयो? लेबर कस्ट आयो। अब हामी आउँ तिन नम्बरमा, टुल्स एन्ड प्लान्ट। त्यसमा युज गर्नको लागि टुल्स पनि आवश्यक हुन्छ होइन, बेल्चा चाहियो, कर्नी चाहियो, के के हुन्छ, टुल्स सबै कुरा चाहियो। त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि 3% of unskilled labour, unskilled लेबरको 3% भनेको 3/100 into unskilled labour भनेको 270 हो। 3/100 इन्टु 270 गर्दाखेरि कति आउँछ? 8.1 आउँछ। ठिक छ। अब यहाँबाट मेरो के आयो? सब टोटल। सब टोटल कति आयो? सब टोटल यो भ्यालु प्लस यो भ्यालु प्लस यो भ्यालु, तिनवटा भ्यालु जोड्दाखेरि मेरो कति आउँछ? 630.804 है। यो त आयो टुल्स एन्ड प्लान्ट। अब चार नम्बरमा हाम्रो के छ भन्दाखेरि चाहिँ contractor overhead and profit। Contractor overhead एन्ड प्रोफिट, जुन चाहिँ हामी के गर्छौँ? 15% of sub total, सब टोटलको 15% भनेपछि 15 डिभाइड बाई 100 इन्टु 680.804 गर्दाखेरि कति आउँछ मेरो? 94.6 आउँछ। अब हामी के गर्छौँ? टोटल कस्ट निकाल्छौँ 1 मिटर क्युबमा आउने प्लास्टरिङको। टोटल कस्ट निकाल्नको लागि यो भ्यालु प्लस यो भ्यालु, दुइटा भ्यालु जोडेपछि कति आउँछ? 725.4246 रुपिज। भनेपछि हामीले 1 मिटर क्युब फ्लोरिङ गर्नको लागि हामीलाई कस्ट कति लाग्दो रहेछ? 725.4246 कस्ट चाहिँ लाग्दो रहेछ। सजिलो छ यस हिसाब, गाह्रो छ र? छैन नि त। भनेपछि आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिसम्मलाई बाई बाई, टेक केयर।